तपाई हामी जम्मैलाई विदितै छ कि सारा सिक्किमको मतदाताहरूले अथवा सिक्किमेहरूले 2024 सालको अति महत्त्वपूर्ण यो मतदान गइरहेको छ। यसमा जम्मैले मन बनाइसकेको छ कि यो पालि एसकेएमलाई फेरि एकपल्ट भोट दिएर, बहुमत दिएर फेरि एकपल्ट सरकार बनाउन मौका दिने। यो जम्मै सम्भव भएको कारण के हो भने हाम्रा सम्माननीय मुख्यमन्त्री साथै माननीय पार्टीका अध्यक्ष महोदयको दूरदर्शिताको परिणामस्वरूप उहाँको विशाल हृदय, उहाँको करुणामय कार्यक्रम, उहाँको सिक्किममा जुन किसिमको सिक्किममा चौतर्फी विकास भएको छ, जुन किसिमको उहाँले गरिबहरूले हेरिदिनु भएको छ, जुन किसिमले उहाँले बिमारीहरूले हेरचाह गरिदिनु भएको छ, जुन किसिमले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, विभिन्न क्षेत्रमा जुन किसिमले सिक्किम द्रुत गतिले अघि बढेर हिँडिरहेको छ, यो जम्मैलाई हेरेर आज सिक्किमका समस्त जनताले एसकेएम पार्टीलाई भोट दिएर जिताउने निश्चय गरिसकेको छ। र हामी आज स्यारीका बासिन्दाहरू, स्यारीका मतदाताहरू हामी अति गौरवान्वित भइरहेको छौँ कि आज हाम्रो यस क्षेत्रमा हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साथै हाम्रा अति प्रिय नेता श्री प्रेमसिंह तामाङ गोलेज्यूले उपस्थिति दिनु भएर यो विजय भव जुन चाहिँ हाम्रो सम्मेलन छ, यसलाई यो जुन चाहिँ आजको जनसभा छ, यसलाई एक गौरवान्वित बनाइदिनु भएको छ। र म आफ्नो स्वागत भाषण राख्नभन्दा अघि एक दुईवटा कुरा भन्नु पर्यो। यहाँनिर हाम्रो स्यारी क्षेत्र हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साथै पार्टी अध्यक्षको आशीर्वादले गर्दाखेरि स्यारी क्षेत्रमा जुन किसिमको विकास भएको छ, त्यो विकास जम्मैले गएर अवलोकन गरेर हेर्नु भएर भने तपाईँ आफैले चाल पाउनुहुन्छ कुन कुन प्रकारको विकास भएको छ। प्रत्येक क्षेत्रमा, चाहे रोड कनेक्टिभिटीमा होस्, चाहे पुल बनाउनु होस्, चाहे हामीले वेलनेस सेन्टर बनाउनुमा होस्, चाहे पशुपालन क्षेत्रमा होस्, चाहे कृषि क्षेत्रमा होस्, अथवा जुन किसिमको सिक्किम सरकारले सरकारी कर्मचारीहरूलाई 29,000 सरकारी कर्मचारीहरूलाई जुन किसिमले अस्थायी कर्मचारीले स्थायी रूपमा उहाँले रेगुलाइज गराउनु भयो, साथै 23,000 भन्दा बेसी नयाँ रोजगार दिनुभएको छ। यो जम्मैमा हाम्रो स्यारी क्षेत्रले पनि धेरै धेरै धेरैजनाले यो जुन चाहिँ सरकारले दिएको कार्यक्रम, सरकारले दिएको जुन चाहिँ उपलब्धिहरू छ, सरकारले दिएको जुन चाहिँ यो सहुलियतहरू छ, त्योदेखि हाम्रो स्यारीका समस्त जनताले पनि यसको उपभोग गर्न पायौँ। तर यहाँ एउटा कुरा के हुन्छ भने हामी तपाईँ हामी जम्मैलाई भगवान्ले दुईटा आँखा दिएको छ, दुईटा खुट्टा दिएको छ, दुईटा हात दिएको छ। स्यारी क्षेत्रमा कति काम भएको छ छैन त्यो तपाईँ हामी जम्मैले याद छ। तर यहाँ कतिजनाले स्यारी क्षेत्रमा काम भएको छैन, विभिन्न किसिमको लान्छना लगाएर यो भोट हत्याउने कोसिस गरिरहेको छ। र मैले भने अहिले भगवान्ले दिएको दुईटा आँखा गएर हेर्नुपर्ने हो। आज मैले यहाँनिर स्यारी क्षेत्रमा के के विकास भएको छ त्यसको व्याख्यान गर्नु पर्ने रहेछ भने दिनभरि लाग्छ होला। र पनि म हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साथै पार्टी अध्यक्ष महोदयको अनुमति लिँदै अलिकति समय लिन चाहन्छु, किनभने यो कुरा यहाँ नभनी भएन। किनभने यस्तो किसिमको बगमफुसे कुरा गर्नेहरू, पानदुरे कुरा गर्नेहरू, जनताले दिग्भ्रमित गर्ने कुरा गर्नेहरू, उनीहरूलाई यो कुरा जनाउन अति जरुरी छ। स्यारी क्षेत्रमा काम के भएको छ भने तपाईँको यी नै मेरो हातमा हेर्नुहोस्, एउटा यहाँ के भएको छ, यो एउटा खालि एउटा वार्डको हो, एउटा वार्डको हो यो। त्यस्तै किसिमले स्यारी क्षेत्रमा के काम भएको छ, यो मेरो डायरीमा जम्मै 3 पेजको यहाँनिर त्यो छ, यहाँनिर के भन्छ हिसाब किताब छ यहाँनिर।
गएर हेर्नुपर्छ, गएर हेरेर काम गर्नुपर्छ। उहाँहरूले आफू भोटको निम्ति प्रजातन्त्रमा भोट माग्नु जायज छ, जम्मैले पाउँछ, अधिकार छ, तर एउटा कन्स्ट्रक्टिभ वेमा माग्नुपर्छ। यहाँनिर जनताले दिग्भ्रमित गरेर किसिम किसिमको पाङ्गोहरू कुरा गरेर उल्टा सिधा कुरा गरेर यस्तो किसिमको दिग्भ्रमण गर्ने कुरा भइरहेको छ। यहाँसम्म कि जुन चाहिँ सहुलियत बाँडेको छ, यो सहुलियत वितरण हुँदाखेरि पनि यहाँको यो जुन चाहिँ तात्रिङजङ काउन्सिल जीएमसी वार्ड जुन चाहिँ छ, यो वार्डमा उहाँको जति पनि यो सहुलियत बाँड्ने काम छ त्यो त मेरो हातमा हुँदैन। त्यो त के भने सरकारले काउन्सिलर दिएकोले गर्दाखेरि काउन्सिलरको हातमा हुन्छ र काउन्सिलरको हातमा भएको जुन चाहिँ लिस्ट छ त्यो लिस्ट त हाम्रो पनि कपी पठाएको छ। तर यहाँनिर जनतालाई के भनेर हेर्दैछ, यो भोट माग्दा के भनेर हेर्दैछ भने यहाँको जुन चाहिँ सहुलियत पाउने जति नाम छ यहाँ कुङ्गा निमा लेप्चाले काट्यो, मिनिस्टरले काट्यो भनेर भन्दैछ। लिस्ट हामीसित छ, हामीले काटेको छ छैन। गेम भन्दा एकदम राम्रो गेम खेल्नु पर्यो, सिधा साधा गेम खेल्नु पर्यो, कन्स्ट्रक्टिभ गेम खेल्नु पर्यो। यस्तो किसिमको पाङ्गोरी गेम खेल्नु हुँदैन। यहाँनिर हामी केही सीमासम्म हामी सहन सक्छौँ, सीमादेखि बाहिर गर्न हामी सहन सक्दैनौँ। हामी पनि मान्छे हौँ, हामी पनि मान्छे हौँ, हामी सहन सक्दैनौँ यस्तो कुरा गर्नेहरू। अब त अहिले यहाँ चाहिँ के कुरा हुँदैछ भने हाम्रो एसडिएफको क्यान्डिडेटले अहिले गाउँ बस्तीमा गएर एउटा एकदमै नराम्रो किसिमको हल्ला फैलाउँदैछ। त्यो हल्ला के हो भने ऊ जितेर आएरहेछ भने फेरि एसकेमा पस्ने अरे। तपाईँहरूले यस्तो पोलिटिकल टुरिस्टलाई विश्वास गर्नुहुन्छ? घरि कुन पार्टीमा टिकट पाएन उफ्रेर यता आयो, यता पाएन फेरि उफ्रेर कता गयो। अरे एउटा मतलबी मान्छे हो नि यस्तो किसिमको आफ्नो मतलब बनाउने काम गर्दैछ। यस्तो मान्छेको पछाडि लागेर रहेछ भने तपाईँहरूलाई दुःख मात्र हुन्छ। किनभने तपाईँ हामी जम्मैले यादै छ, सारा सिक्किममा योपालि 32मा 32 एसके पार्टीले जितेर आउनेछ। र 2024 को जुन चाहिँ हाम्रो चुनाव छ, यो चुनाव हाम्रो लागि एकदमै तगडा चुनाव, एकदम महत्त्वपूर्ण चुनाव हुनेवाला छ। किनभने विगतको जुन चाहिँ हाम्रो सरकार थियो, त्यो सरकार एक किसिमको भनौँ भने एउटा हाम्रो एमएलएहरूको नम्बर चाहिँ कम्ती भएकोले गर्दाखेरि अलिकति थिन मेजोरिटीको सरकार थियो। त्यसले गर्दाखेरि हामीले चाहेर पनि हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयको डाइनामिक लिडरसिपमा सारा सिक्किममा जो जो पुर्याउनु पर्ने, जुन जुन सुविधा पुर्याउनु पर्ने, जुन चाहिँ कार्यक्रम पुर्याउनु पर्ने, जुन चाहिँ स्किमहरू पुर्याउनु पर्ने, जस्तो सोचेको छ त्यस्तै किसिमको पुर्याउनु नसके तापनि हामीसित धेरै बाधाहरू थियो, हामीसित धेरै कठिनाइहरू थियो। हाम्रो कोभिड-19ले हामीलाई सतायो, त्यसको पछाडि फेरि 3-4 अक्टोबरको जुन चाहिँ यो क्लाउड बर्स्ट जुन चाहिँ सतायो, यो जम्मैले गर्दा चाँदा चाँदा जतिको हामी गर्छु भन्ने साथसाथै हाम्रो थिन मेजोरिटी भएकोले गर्दाखेरि जतिको हामीले खुला मनले काम गर्ने हामी विचार थियो, त्यो हामीले गर्न सकेनौँ। तर म यो बार बार भन्दैछु, बारम्बार म भन्दैछु, 24को इलेक्सन चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण इलेक्सन किन छ भने यो पालि 32 मा 32 सिट आएर बनाएको सरकार चाहिँ एकदमै दरिलो सरकार हुनेवाला छ। र यो दरिलो सरकार बनाइसकेपछि हामीले कसैसँग डराउनु पर्ने छैन, कसैको अगाडि झुक्नु पर्ने छैन। यो सरकारले विकासको खोला बगाउँछ है, तपाईँको विकासको खोला बगाउँछ, सहुलियतको खोला बगाउँछ। यस्तो स्थिति पनि आउँछ जब तपाईँहरू अब भयो भइन्जेलसम्म हुन्छ, त्यस्तो किसिमको यो सरकारले काम गर्नेवाला छ। र मैले यहाँनिर जुन चाहिँ मैले पुरा लिस्ट जुन चाहिँ बनाइ ल्याएको छु, मेरो 21वटा मसित पञ्चायतहरू भयो, दुईटा जिल्ला पञ्चायत, दुईटा काउन्सिलर जीएमसीको एरिया छ, जसमा 21वटा पञ्चायत, एउटा जिल्ला, एउटा काउन्सिलर मसँग छ। र यो क्षेत्रमा के के काम भएको छ त्यो जम्मैको लेखाजोखा यहाँ ल्याएर आए तापनि म यहाँबाट पढेर सुनाउन चाहन्न, किनभने समयको बर्बादी हुनेवाला छ यहाँनिर। तर यति हो, तपाईँहरू समय पाउनुभयो भने एकपल्ट हाम्रो स्यारी क्षेत्रमा भ्रमण गरिदिनुहोस्, हेरिदिनुहोस्। Road construction बाटोको विषयमा कुरा गर्नु पर्यो भने त स्यारी क्षेत्रलाई कार्पेटेड बाटोले त पुरा माला जस्तै बनाइसकेको छ। तर अझै हाम्रो डिमान्ड एक दुईवटा के छ भने हामी यहाँनिर यो जुन चाहिँ गान्तोकमा जुन किसिमको कन्जेसन भइरहेको छ, त्यो कन्जेसन हटाउन लागि सामान्य मुख्यमन्त्री महोदय साथै हाम्रो पार्टी अध्यक्ष महोदयलाई म बिन्ती चढाउन चाहन्छु कि हामीलाई एउटा रिङ रोडको मन्जुरी गरिदिनु भयो भने यो ताथङचेनको बाटो जुन चाहिँ गएर लोवर ताथङचेन जान्छ, गएर त सिवरेज पोइन्टमा जोइन्छ, जोड्छ, त्यहाँदेखि लखमथाङसम्म 2 किलोमिटरको त मन्जुरी दिनुभयो भने स्यारीको बाटोसँग जोडिन्छ, नङ्ग्राकोसँग बाटोसँग जोडिन्छ। जुन चाहिँ हाम्रो यहाँ एकदमै साह्रो जुन चाहिँ कन्जेसन छ, त्यो कन्जेसन चाहिँ हट्नेवाला छ। त्यस्तो किसिमले हाम्रो यो मान्यता र यालम हुनु त्यहाँ रङ्गेको मुनिको बस्ती हो, तर यो दुईटा बस्ती धेरै पछौटे बस्ती भएकोले गर्दाखेरि यो बस्तीलाई पनि 2-3 किलोमिटर जस्तो छ। यो बस्तीलाई पनि हाम्रो मेन लाइफसँग जोड्नको लागि त्यहाँ पनि एउटा बाटोको मन्जुरी भइरहेछ भने हाम्रो मान्यधारा यालमको जतिजना जनताहरू छन् उनीहरूलाई धेरै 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 लाभ हुनेवाला छ। किनभने उनीहरू बिमारको समयमा, कुनै इमर्जेन्सीको समयमा त्यो बाटोबाट आउँदा बडा तकलिफ हुँदछ त्यहाँनिर। त्यसले गर्दा त्यो पनि एउटा के भन्छ, म सामान्य मुख्यमन्त्री महोदय यो मौकाको फाइदा उठाएर म उहाँलाई एउटा बिन्ती चढाउन चाहन्छु। त्यस्तै किसिमले हाम्रो नाइताम ब्लकको अन्तर्गत एउटा एकदमै ब्याकवर्ड एरिया छ जसलाई च्याङथाङ भनिन्छ। त्यो च्याङथाङलाई पनि हामीले बाटोले जोड्नु पर्नेछ र यो च्याङथाङलाई चाहिँ हामीले गान्तोक भन्ने जग्गादेखि मात्रै जोडिने कति पनि छैन, त्यो पनि त्यहाँ जोडिँदो रहेछ भने एकदमै राम्रो हुने रहेछ। त्यसै त हाम्रो नाइतामको अन्तर्गत, नाइताम वार्डको अन्तर्गत पलुङ छ। पलुङदेखि निमथाङसम्मको बाटो त फेयर वेदर रोड त बनाएको छ, तर कम्प्लिट भएको छैन। त्यहाँ बनाउँदा बनाउँदा बिचरा कन्ट्र्याक्टरको मृत्यु भइदिएकोले गर्दाखेरि त्यो थातीमा रहेको छ। त्यस्तै किसिमले निमथाङदेखि फेरि उम्बु जोड्ने जुन चाहिँ पलुङ जोड्ने बाटो छ, त्यो पनि त्यस्तै स्थितिमा भएकोले गर्दाखेरि यो बाटोलाई पनि मन्जुरी गरिदिनु, यसलाई पनि यो आउँदो बजेटमा दया गरी दिनुभयो भने हाम्रो स्यारी क्षेत्रमा बाटोको त्यहाँदेखि कमी रहने छैन। एक दुईवटा सानोतिनो सके जस्तो जग्गा छ त्यहाँनिर अलिकति त्यस्तो हामीले चाहने त्यस्तो अलिकति सुन्छ हामीले। दोताबो प्राइमेरी स्कुल, यो पनि स्मार्ट सिटीको अन्तर्गत दोताबोको प्राइमेरी स्कुलको मन्जुरी भएर बाटो त्यहाँ बनिँदा बनिँदै अहिले अलिक थातीमा रहेको छ। कारण किनभने अलिकति धनराशिको अलिक कमीले गर्दाखेरि त्यो थातीमा रहेको पनि त्यसलाई पनि मन्जुरी गरी दिनुभयो भने त्यो पनि त्यहाँनिर बाटो जाने छ। त्यस्तै किसिमले हाम्रो सिक्किम सरकारले हाम्रो गाउँ गाउँमा अथवा वार्ड वार्डमा समाजघर जुन चाहिँ दिनुहुँदैछ त्यो समाजघरको निम्ति पनि साथै क्रिमेटोरियम क्षेत्रमा हामीले चाहेको छ। त्यो पछाडि हामीले लिस्ट बनाएर राखेर त्यसको इस्टिमेटसँगै हामी बुझाउनेवाला छौँ। तर म तपाईँ जम्मैले एउटा आह्वान के गर्न चाहन्छु भने त्यसै त एसकेएम सरकार बनिसक्यो, खालि एउटा फर्मेलिटी मात्रै रहेको छ, फर्मेलिटी मात्रै रहेको छ। तर जति सक्दो तपाईँहरूले आफैले त तपाईँले मन बनाइसक्नुभयो, कतिजना अलिकति दिग्भ्रम भएर हिँडिरहेका छन्, उनीहरूलाई पनि तपाईँले सँगै लिएर आइदिनु दिनुभयो भने एसकेएम सरकारले धेरै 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 बहुमतले जित्नेवाला छ। यो म तपाईँसँग आह्वान गर्न चाहन्छु। अब कतिजनाको अब हामी यसो घुमेर हेर्दा मैले के देखेँ भने मान्छेहरू गुनासो चाहिँ के छ भने सरकारी काम त्यहाँदेखि सहुलियतको छ, तपाईँहरू मन ढुक्क निर्धुक्क भएर बसिदिनुहोस्। हाम्रा सामान्य मुख्यमन्त्री महोदय साथै पार्टी अध्यक्ष महोदयलाई भनिसक्नु भएको छ। इलेक्सन सक्यो, त्यसको पछाडि जतिजना थातीमा रहेको छ उनीहरूको त भयो भयो, साथै नयाँ नयाँ जतिजना कामको लागि एप्लिकेसन गर्नुहुन्छ उनीहरूको पनि एप्लिकेसन त्यो बकाइदा जुन जतिवटा त्यो सर्टिफिकेट चाहिन्छ त्यसको सँग बुझाइदिनु उनीहरूको काम हुनेवाला। र साथै एउटा म तपाईँहरूलाई के एपिल के गर्न चाहन्छु भने, एपिल त होइन, यो एउटा वार्निङ जस्तो भन्नु पर्यो। हामीसित जुडिएका जति पनि नयाँ काम पाउने 23,000 जतिजना नयाँ छोराछोरीहरू छन् जसले काम पाएका छन्, रोजगार पाएका छन् सरकारमा, एकदमै इन्टेक्ट छ, एकदमै इन्टेक्ट छ। तर कतिपय जग्गामा हामीले सुन्न आएको छ, अलिकति यताउता भट्किँदैछ भनेर पनि सुन्दैछु। तपाईँहरूले राम्रो गरी कान खोलेर सुनिदिनुहोस्। सरकारले दिनु सक्छ, सरकारले दिनु सक्छ। सरकार एकदमै दयावान, हाम्रो सम्मान मुख्यमन्त्री विशाल हृदय भएकोले गर्दा दिन उहाँ सधैँ राजी छ। सिक्किम सरकार जम्मैले दिन राजी छ, तर ठिक ठिकसँग काम गरेन भने फेरि एउटा हातले दिन्छ, अर्को हातले लिनु पनि सक्छ है, अर्को हातले लिनु पनि सक्छ। त्यो तपाईँले याद गरिदिनुहोस्। जो जो यस्तै किसिमले भट्केर जाँदैछ तिनीहरूलाई सिधा बाटोमा ल्याउन तपाईँले काम गरिदिनुहोस्। यहाँ आज के कुरा हुँदैछ भने यहाँनिर त्यो उताको क्याम्पले अस्तिको हल्ला फैलाएको रहेछ, कुङ्गा निमा लेप्चाले चाहिँ युथको के भन्छ पर्सेन्टेज 25 लाख पनि खायो भनेर भन्दो रहेछ। हजुरहरू सुनिदिनुहोस्, युथ पर्सेन्टेज त उता राखेर मेरो क्षेत्रमा कतिवटा कन्स्ट्रक्सन काम भएको छ, कतिवटा ठेकामा काम भएको छ, एक पैसा लिएर खाएको छ भने तपाईँहरूले चाहिँ प्रमाणसँग मलाई दिनुहोस्, म मान्छु। होइन भने जसले यस्तो कुरा गर्दैछ, म त सिधा सादा मान्छे हो, लाटो मान्छे हो, मलाई रिस उठायो भने म पनि उनीहरूको विरुद्ध म मुद्दा दायर गर्छु है। म डिफामेसन केस पनि लाउँछु। त्यस्तो गर्नेलाई बेसी लाटा मान्छेले नजिसाउनु राम्रो हुन्छ। र आज हाम्रा सामान्य मुख्यमन्त्री महोदय साथै पार्टी अध्यक्ष महोदयको आशीर्वादले गर्दाखेरि हेर्नुहोस्, यहाँ आज जतिजना आएका छन् स्यारी क्षेत्रका एकदमै बेसी तपाईँहरू आएर यहाँनिर आज यो सभामा आइदिनु भयो। कतिजना चाहिँ अब अभाग्यवश दुईटा घरमा हिजो राति अलिक मरो परेकोले गर्दाखेरि त्यतातिर गएकोले गर्दा अलिकति उहाँहरू त्यो क्षेत्रबाट कतिवटा आउन सकेको छैन। र पनि तपाईँहरूले जुन किसिमको सलिडिटी देखाउनु भयो, जुन किसिमको तटस्थ, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदै म आजको यो जुन चाहिँ अति महत्त्वपूर्ण जनसभामा आफ्नो उपस्थिति दिनु भएर यो जनसभालाई शोभा बनाइदिनु भयो, साथै उहाँले आशीर्वाद दिनुभयो, त्यसको निम्ति हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साथै हाम्रो पार्टी अध्यक्ष महोदयलाई म हाम्रो समस्त स्यारी क्षेत्रको तर्फबाट र म आफ्नो तर्फबाट उहाँलाई मुरी मुरी यहाँबाट उहाँले स्वागत जनाउन चाहन्छु र उहाँको आशीर्वाद हामीलाई सधैँ सधैँ चाहिरहेको हुन्छ र पाइ पनि रहेको छ। भविष्यमा पनि स्यारी क्षेत्रको निर्माणको निम्ति, स्यारी क्षेत्रको विकासको निम्ति उहाँको आशीर्वाद सधैँ नै बनिरहन्छ भन्ने म पुरा विश्वास छु। यस्तै किसिमले हामीसित उपस्थित हाम्रा अप्पर तादोङका क्यान्डिडेट श्री जीटी ढुङ्गेल साहब, उहाँलाई पनि आज यो हाम्रो त्यही स्यारी क्षेत्रको ताथाङ सिक्किम घाँस ग्राउन्डमा भइरहेको यो विजय भव सभामा उपस्थिति दिनुभएकोमा उहाँलाई पनि म धेरै धेरै स्वागत जनाउन चाहन्छु। त्यस्तै किसिमले हाम्रा गान्तोक क्षेत्रका हाम्रो क्यान्डिडेट उम्मेदवार श्री दिले नाम्गेलज्यूलाई पनि म समस्त स्यारीवासीको तर्फबाट स्वागत गर्न चाहन्छु। त्यस्तै किसिमले हामीसित भूतपूर्व मन्त्री साथै यहाँका स्टार क्याम्पेनर, यो हाम्रो पार्टीको स्टार क्याम्पेनर श्री जीएम गुरुङज्यूलाई पनि म आफ्नो तर्फबाट साथै स्यारीको तर्फबाट उहाँलाई पनि धेरै स्वागत जनाउन चाहन्छु। श्री इन्द्रहाङ सुब्बा हाम्रो एकजना युवा डाइनामिक हाइली एजुकेटेड हाम्रो पूर्व एमपी साथै यो पार्टीको हाम्रो उम्मेदवार, उहाँलाई पनि म यो मञ्चबाट स्यारीको तर्फबाट आफ्नो तर्फबाट स्वागत जनाउँदै जनाउँदै पनि मेरा समस्त स्यारीका मतदातागण तपाईँ जम्मैलाई म एउटा अपिल गर्न चाहन्छु, यो पालिको पहिला जस्तै गरेर यो पालि पनि स्यारीले श्री इन्द्रहाङ सुब्बाज्यूलाई बहुमत दिएर तपाईँले इन्द्रहाङ सुब्बाज्यूलाई जिताएर एमपी बनाएर पठाउनु तपाईँले त्यसमा तपाईँले गरिदिनु पर्यो। किनभने उहाँ एमपी भएर जितेर आउनुभयो भने हाम्रो छाती क्षेत्रमा कतिवटा काम उहाँको मार्फत पनि हुनसक्छ है। त्यसले गर्दाखेरि हामीले एकदमै बेसी भोट जिताएर पठाएपछि हामीले भोलिपछि हामी दाबी पनि गर्न सक्छौँ, हामीलाई मद्दत गर्नुपर्छ भनेर। त्यस्तै किसिमले हाम्रा पोलिटिकल सेक्रेटरी साथै हाम्रो स्पोक्स पर्सन साथै स्टार क्याम्पेनर श्री जेकब खालिङज्यू, उहाँ पनि हाम्रो एकजना एकदम होनहार हुनुहुन्छ हाम्रो पार्टीको निम्ति। उहाँले यो जम्मै आज जुन चाहिँ अर्गनाइज गर्नुभएको छ त्यसको निम्ति पनि उहाँलाई म धन्यवाद, साथै साथै उहाँलाई म आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु। र एक एकजना गरेर मैले स्वागत जनाउनु पर्यो भने यहाँ समयको अभाव छ। त्यसले गर्दाखेरि जति पनि हाम्रा मञ्चमा उपस्थित जति पनि हाम्रा गणमान्य हाम्रो स्टार क्याम्पेनरहरू हुनुहुन्छ, उहाँहरू जम्मैलाई म एउटा त धन्यवाद दिन चाहन्छु, किनभने उहाँको यहाँ आज यो सभामा उपस्थिति दिनु भएर हामी स्यारीको समस्त बासिन्दाहरूलाई ऊर्जा दिनुभएको छ र उहाँहरूलाई स्टार क्याम्पेनरको रूपमा जुन किसिमको काम गर्नुहुँदैछ त्यसको निम्ति पनि उहाँहरूलाई म शुभकामनाहरू साथै उहाँलाई स्वागत जनाउन चाहन्छु। र यहाँ उपस्थित हाम्रा समस्त हाम्रो डेप्टी मेयर साथै जम्मै सांसदहरू जतिजना पार्षदहरू हुनुहुन्छ, साथै साथै विभिन्न पञ्चायत ग्राम पञ्चायत युनिटका जम्मै प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, मेम्बरहरू, जिल्ला पञ्चायतका मेम्बरहरू, साथै तपाईँ जम्मै जतिजना चाहिँ आज यहाँ आउनुभएका छन्, तपाईँ जम्मैलाई म मेरो तर्फबाट, तपाईँ आफ्नै तर्फबाट पनि तपाईँहरूलाई म स्वागत जनाउन चाहन्छु। र आज यो दिनले पनि हामीलाई साथ दिएको छ, इन्द्र भगवान्ले हामीलाई साथ दिएको जस्तो छ, न घाम बेसी छ न पानी पर्दैछ र उहाँ इन्द्र भगवान्लाई हामी धन्यवाद दिन्छौँ, कारण किनभने यो किसिमको जुन चाहिँ मौसम दिनुभएकोमा। र अन्तमा म हाम्रा एन्चे अति पवित्र एन्चे गुम्बा, यहाँ हाम्रो थर्पा मान्य लगौँ चुग्लाखान जुन चाहिँ माथि गुम्बा छ, तिनै धार्मिक स्थानहरूको आशीर्वाद लिँदै आउँदो चुनावमा तपाईँ हामी जम्मैले मिलेर एसकेएम पार्टीलाई चाहिँ बेसीभन्दा बेसी बहुमतले जिताउने आह्वान गर्दै मेरो स्वागत भाषण म यहीँ नै राख्न चाहन्छु। धन्यवाद।